यादव जी और ई नगरपालिका के संपूर्ण नगर सभा सदस्य ने हमरा तरफ से सादर नमस्कार। अभी हमने के अंतिम पांचों नगर सभा जे संबोधन कैलन है हमने सबके मेयर साहब, ई एकदम लागू होए के पड़लै, कार्यान्वयन होए के पड़लै और एमे संपूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य के अपन भूमिका निर्वाह करलै। यह दू शब्द हम अपन कहैत संबोधन समाप्त करै छी। धन्यवाद, नमस्कार।
सम्पूर्ण सभासदजीहरू र सम्पूर्ण कर्मचारी वर्गज्यूहरू, सम्पूर्ण स्वास्थ्य, शिक्षा क्षेत्र, कृषि, पशुका विषयगतका कर्मचारीजीहरू, समितिज्यूहरू र पत्रकार साथीजीहरू, सुरक्षाकर्मी साथीहरू र आफ्नो छोटो निमन्त्रणाको साथ अमूल्य समय दिएर आउनुभएका हाम्रा सम्पूर्ण वार्डाध्यक्षजीहरू, उपमेयरजीहरू, सदस्यजीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वृन्दावन नगरपालिकाको तर्फबाट पुनः नमस्कारको अभिवादन गर्न चाहन्छु। नमस्कार। वास्तवमा यो आजको जुन चाहिँ 2078 र 79को नीति तथा कार्यक्रम हामी प्रस्तुत गरेका छौँ, यो प्रस्तुत गरेको कार्यक्रमहरूमा केही केही कार्यक्रमहरू 50%, 65, 70% जति कार्यक्रमहरू कार्यान्वयन गरिएको छ र बाँकी कार्यक्रमहरू तपाईहरूको सहयोग, सुझाव, सल्लाह र समय दिएर हामीहरूलाई तपाईहरूले सहयोग पुर्याएर गराउनुहुनेछ भने त्यसको आशा राख्दछौँ। र आज नगरसभाको जस्तो भूमिका छ, यो एउटा आज उद्घाटन सत्र मात्र भएको छ। यसको विषय विशेष कार्यक्रमहरू, विशेष योजनाहरू छनौट गरी सिलिङहरू निर्माण गरी र छिटोभन्दा छिटो यसपालि हामीहरूको लागि यो अन्तिम आर्थिक वर्ष हो। हामीहरू जति निर्वाचित सम्पूर्ण साथीहरूको लागि अन्तिम आर्थिक बजेट हो। त्यस कारणले पहिला जस्तो हामी असारमा नगरसभा गर्छौँ, तर काम पनि असारमा गर्ने हाम्रो बानी भइसकेको छ। त्यसकारण म आजै यसै सभाबाट सबैमा आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो यसलाई निर्धारण गरी सबै वार्डका वार्डाध्यक्षहरू, उपमेयरजीहरू र सम्पूर्ण हाम्रा वार्ड सदस्यहरूको सहयोग लिई, सल्लाह लिई वास्तवमा कुन कुन योजनाको आवश्यकता छ, यो योजनाको आवश्यकता नभई भोलिका दिनमा हामीलाई अप्ठ्यारो हुन्छ, त्यस्तो योजनाहरू पहिचान गरी तपाईँहरू सबैको सहयोग र साथले कार्यक्रम छिटोभन्दा छिटो भादौ 1 गतेदेखि आश्विनसम्म समाप्त हुने गरेको कार्यक्रममा सहयोग पुर्याउनेछ, त्यो पनि आग्रह गर्न चाहन्छौँ। अन्तमा तपाईँहरू जुन पुनः यत्रो सानो छोटो समय लिएर आउनुभएका र हाम्रा फरक दलका जुन हाम्रा वार्डाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले जुन हामीहरू एउटा निर्वाचित संस्था छौँ, हामी नगरपालिकाको एउटा संस्था छ, त्यो संस्थाका हामी सम्पूर्ण व्यक्तिहरू छौँ, त्यो आज उहाँहरूले देखाइदिनु भएको छ। हामी संस्थाका व्यक्ति छौँ, यो नगरपालिका एउटा संस्था हो र यो नगरपालिकाको संस्थाको विकास, समुन्नति, उन्नति र जनताले छिटो र छरितोभन्दा कसरी सेवा प्रवाह गर्छ त्यो हेराइदिनु भएको छ र भोलिको दिनमा पनि उनीहरूले सहयोग गर्दै आउनुभएको छ र गर्नुहुनेछ। उहाँलाई पुनः हामी आभारी हुँदै र व्यक्तिगत तर्फबाट उहाँलाई स्वागत गर्दै सम्पूर्ण हाम्रा महिला सदस्यहरूमा पुनः र यो आर्थिक वर्षको छिटोभन्दा छिटो पुनः कार्य गरेर विकास गराउनुहुनेछ र सबैले सहयोग साथ दिनुहुनेछ, उसको आशा गर्दै आजको कार्यक्रममा पुनः स्वागत, सम्पूर्णमा स्वागत गर्दै म आजको यो उद्घाटन सत्र यही समाप्त गर्दछु। नमस्कार।